17औं कर्मपा त्रिन्ले थाये दोर्जे हिज कालेबुङ आइपुगेका छन्। यस अवधि उनलाई कालेबुङमा भव्य स्वागत जनाएको छ भने उनको आगमन पश्चात दिवाकर बुद्धिस्ट एकाडेमीका धार्मिक कार्यक्रमहरू सुरु गरिएको छ भने कार्यक्रमको समापन आगामी 27 अप्रेलको दिन हुने जानकारी दिएका छन्।
नमस्ते, टाशी देलेक। मेरो नाम चाहिँ कर्मा शेरप। म यहाँ गुरुजी His Holiness the Karmapa Pawan Karmapa गुरुजीको एउटा अनुयायी र लामा भिक्षु। अनि आज म चाहिँ एउटा गुरुजीको यहाँ आगमनको विषयमा एकदम संक्षेप रूपमा के भन्नु चाहन्छु भन्दाखेरि, गुरुजी आज यहाँ पाल्नु भएको छ, किनकि हाम्रो गुरुजी आफ्नै स्वयंको यहाँ विद्या केन्द्र श्री दिवाकर विहार बुद्धिस्ट, दिवाकर बुद्धिस्ट एकाडेमी र अनि जति पनि यहाँ हाम्रो सिक्किमदेखि लिएर दार्जिलिङ, सिक्किम, तकदाह र चाल्सादेखि लिएर गुरुजीको धेरै अनि यस्तै अनि विद्यालय अनि गुम्बाहरू छ। त्यस कारणले गर्दाखेरि गुरु यहाँ नपालेको केही वर्ष भएको कारणले यो पालि चाहिँ यहाँ खास गरी कालिम्पोङमा दिवाकर बुद्धिस्ट एकाडेमी प्रमुख गरेर चाहिँ हामी सबैजना मिलेर चाहिँ गुरुले के बिन्ती गरेको छु भन्दाखेरि एकचोटि पालिदिनुहोस्। अनि किनकि यो वर्ष भनेको चाहिँ यो दिवाकर बुद्धिस्ट एकाडेमीमा यहाँको संयोजकहरूले उहाँहरूले के चाहिँ अर्गनाइज गर्नुभएको छ भन्दाखेरि एउटा गुरुको अनि दीर्घ आयु, लङ लाइफ, the longevity, अमर गुरु अमर रहोस् भन्ने प्रार्थनाको साथ यहाँ अनि एउटा कार्यक्रम हामीले यहाँ राखेको छु। त्यो गर्दाखेरि आजको दिनदेखि चाहिँ हाम्रो जुन चाहिँ पूजा सुरु भएको छ त्यसले चाहिँ महाकाला गणचक्र पूजा भनिन्छ। अनि एउटा चाहिँ अनि तारा पूजा भनिन्छ। अनि यो चाहिँ आज भोलि पर्सिसम्म 3 दिनसम्म चाहिँ यो पूजा चल्नेछ। त्यस कारणले गर्दाखेरि 24सम्म 25को दिनमा चाहिँ जुन चाहिँ पूजाको अन्तमा एउटा सिद्धि प्राप्तको एउटा वर्ग हुन्छ। त्यस माध्यमबाट चाहिँ गुरुजीले चाहिँ फेरि पनि स्वागत गरेर तल गुम्बामा श्राइन हलमा पूजा हलमा गुरुले स्वागत गरेर स्वागतको साथ हामी चाहिँ अनि बडी स्पिच माइन्ड थ्रुबाट चाहिँ के गर्छौँ भन्दाखेरि तेन्सुक भनिन्छ, जुन चाहिँ गुरुजीको दीर्घकायु आयुको लागि र गुरु अमर रहोस् भन्नेको लागि चाहिँ अनि त्यो चल्ती चलन पहिले नि धेरै कालदेखि नै चलिआएको छ। हाम्रो जति पनि बुद्धिज्म छ, बुद्धिज्मको जुन चाहिँ यो संस्कृतिमा भनौँ अनि सबैमा यो लागु छ। त्यसकारण त्यो अनुसार हामी पनि गुरुले अनि तेन्सुक चढाउने प्रोग्राम राखेको छु। त्यो गर्दाखेरि अनि 25मा त्यो भयो। अनि 26मा चाहिँ 26 अफ this month अप्रेलमा चाहिँ अनि हाम्रो जति पनि अहिलेसम्म 2001देखि अहिलेको 2025सम्म जति पनि ग्रेजुएटेड यो दिवाकर विद्यालयबाट जति पनि अनि ग्रेजुएट हुनुभएको लामा गुरुहरूले सर्टिफिकेट अनि आदान प्रदान गर्ने गुरुको पावन हातबाट अवसर त्यो समयलाई चाहिँ अनि सर्टिफिकेटको प्रदान गर्ने प्रोग्राम छ 26मा। अनि 27मा चाहिँ सबभन्दा मुख्य र प्रमुख अनि दिन हुनेछ हामी सबैको लागि। सिक्किम, दार्जिलिङ, कालिम्पोङ अनि नेपालबाट पनि धेरै आउनुभएको छ, जस्तो लद्दाखबाट भयो, धेरै ठाउँबाट आउनुभएको छ। उहाँहरूको शिष्य र अनि आस्था, अटल आस्थाको कारणले गुरु आज यहाँ पाल्नु भएको छ। त्यस कारणले गर्दा 27को दिनमा चाहिँ 27 अफ अप्रिलमा चाहिँ गुरु स्वयंले चाहिँ अनि चेनरेसिग अवलोकितेश्वरया the Buddha of Compassion को अभिषेक अनि इनिसिएसन अफ इम्पावरमेन्ट वाङ दिनुहुनेछ। त्यस कारणले गर्दा अनि गुरुको यो प्रोग्राम चाहिँ अनि यो 27सम्म चाहिँ एकदम अनि सीमित त्यतिसम्म रहनेछ। हजुर, नमस्ते।